नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र अब तपाईहरुले वेगुकिन थुङरोक सासिल जुङम्याङस निकाल्नु पर्नेछ अथवा तपाईको सोदो खुमेक जुङम्याङस निकाल्नु पर्नेछ अथवा तपाईहरुको नाप्से जुङम्याङस प्लस छिबाङसेहरू निकाल्नु पर्नेछ भने यो सम्पूर्ण डकुमेन्ट्सहरू तपाईहरुले यो 정부24को वेबसाइट अथवा तपाईहरुले मोबाइल एप्लिकेसनबाट पनि निकाल्न सक्नुहुनेछ। र अब तपाईहरुले यो सम्पूर्ण डकुमेन्ट्सहरू कसरी निकाल्न सकिन्छ त भन्ने बारेमा थाहा छैन भने आजको भिडियोबाट तपाईहरुले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ मैले अब विशेष गरी मोबाइलबाट नै गरेर देखाएको छु। मैले अघिल्लो भिडियो चाहिँ सोधो खुमेक जुङमेङसको बनाएको थिएँ, त्यसको चाहिँ मैले कम्प्युटरबाट देखाएको थिएँ। तर प्रोसेसहरू त मोबाइलबाट पनि सेम नै हुन्छ। अब त्यही पनि तपाईहरुलाई थोरै कन्फ्युज भएको कारणले आजको भिडियो चाहिँ मैले मोबाइलबाट बनाएको छु। र अब तपाईहरुसँग पनि मोबाइलहरू त सबैजनासँग हुन्छ, अब त्यस कारणले चाहिँ अब मोबाइलबाट यो सम्पूर्ण डकुमेन्ट्सहरू कसरी निकाल्न सकिन्छ त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईँहरू एप स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर तपाईँहरूले 정부24 भनेर सर्च गर्नुहोस् है। अब 정부24 भनेर सर्च गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर यो मेरो स्क्रिनमा देखिएको एप्लिकेसन भेट्न सक्नुहुनेछ र तपाईँहरूले पनि त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसक्नु भएको छ भने त्यसलाई तपाईँहरूले सिधै ओपन गर्न सक्नुहुनेछ। र अब ओपन गर्ने बित्तिकै तपाईँहरूको 정부24को यस्तो एप्लिकेसन खुल्नेछ। अब सुरुमा चाहिँ हामीले के हो त निकाल्न चाहेको त्यो चाहिँ हामीले सिधै यहाँ माथिबाट सर्च गर्न सक्छौँ। र अब अहिले चाहिँ हामीलाई चाहिएको वेगुकिन थुङरोक सासिल जुङम्याङस हो, त्यस कारणले मैले चाहिँ वेगुकिन थुङरोक सासिल जुङम्याङस भनेर सर्च गरेँ। अब सर्च गर्ने बित्तिकै यहाँ माथिनिर यो देखाउनेछ र तपाईँहरूले पनि अब यो वेगुकिन थुङरोक सासिल जुङम्याङस भनेर राख्नुभयो भने अब यहाँ भनेको छ अब फाल्गु माघी भनेको छ नि, अब हामीले यो जारी गर्ने हो, त्यस कारणले चाहिँ अब वेगुकिन थुङरोक सासिल जुङम्याङसको फाल्गु माघीमा जानु होला। अब यसमा गइसके पछाडि अब होइवन र फिहोइवन छ। अब हामीलाई यसको लागि आइडी बनाइराख्नु पर्दैन, जस्ट फिहोइवनबाट नै निकाल्न सकिन्छ। त्यस कारणले तपाईँहरू पनि फिहोइवन सिन्छङ हागीभित्र जान सक्नुहुनेछ। र अब यो फिहोइवन सिन्छङ हागीभित्र जानुभयो भने अब यसलाई चाहिँ इन्जुङ गर्नुपर्ने हुन्छ। अब सबैभन्दा फर्स्टमा चाहिँ यागान थोङ्गोइमा चेक लगाइदिनु होला। यति गरिसके पछाडि सबै चेक अटोमेटिकल्ली लाग्छ र अब तपाईँहरू खानफ्यान इन्जुङबाट लगइन गर्नुपर्ने हुन्छ। खानफ्यान इन्जुङभित्र जानु होला। यो खानफ्यान इन्जुङ मध्ये पनि तपाईँहरूले धेरै एप्लिकेसनहरूबाट गर्न सक्नुहुनेछ। र अब तपाईँहरूले काकाओ टल्क चलाउनुहुन्छ भने एकदमै सजिलो हुन्छ र अर्को चाहिँ पास छ। अब यो बाहेक नेभरहरू, नोङयप, थोसहरू सबै छ, तर पनि अब मैले विशेष युज गर्ने भनेको पास र काकाओ टल्क युज गर्छु। र अब सबैभन्दा सजिलो चाहिँ काकाओ टल्क पनि छ, पास पनि छ। र मैले आज चाहिँ यो काकाओ टल्कबाट गर्दैछु। र अब तपाईँहरूले चाहिँ यो काकाओ टल्कको फर्स्टमा इन्जुङ गराउनु पर्ने हुन्छ। र अब अहिलेसम्म तपाईँहरूको काकाओ टल्कको इन्जुङै छैन भने यहाँ माथिनिर त्यो भिडियो आएको छ, तपाईँहरूले फर्स्टमा त्यो भिडियो हेरेर काकाओ टल्कको इन्जुङ बनाउन सक्नुहुनेछ। अब तपाईँहरूले सम्पूर्ण कामहरू यो सोधो खुमेक जुङमेङसहरू, नाप्से जुङमेङसहरू लगायत अन्य थुप्रै कामहरू गर्नको लागि पनि तपाईँहरूलाई इन्जुङ चाहिन्छ। त्यस कारणले तपाईँहरूसँग यो काकाओ टल्कको इन्जुङ छैन भने यसको बनाउँदा चाहिँ एकदमै उत्तम हुन्छ है तपाईँहरूलाई। अब सबैभन्दा फर्स्टमा काकाओ टल्कको इन्जुङ बनाउनु होला र आउनु होला। त्यस पछाडि तपाईँहरू सिधै काकाओ टल्कभित्र जानुहोस् र काकाओ टल्कभित्र गइसकेपछि अब यहाँनिर तपाईँको माथि इरुम भनेको ठाउँमा तपाईँको नेम राखिदिनु होला। अब छुमिन थुङरोक बन्हो भनेको ठाउँमा तपाईँको एलिन कार्ड नम्बर तल राख्नु, आफछारी भनेको ठाउँमा अगाडिको र थुइछारी भनेको ठाउँमा पछाडिको सबै नम्बर राखिसकेर अब तलनिर तपाईँको फोन नम्बर राखिदिन सक्नुहुनेछ। अब तपाईँहरूले यो सबै डिटेल्सहरू राखिसक्नुभयो भने ठाउँभित्र जानुहोला र अब मोदु थुङ्गोयाको इन्जुङ यो छङमा थिच्न सक्नुहुनेछ। अब यति गर्ने बित्तिकै तपाईँलाई काकाओ टल्क खुल्नेछ र काकाओ टल्कमा एउटा इन्जुङ आउँछ र अब तपाईँहरूले त्यो इन्जुङलाई सबै चेक लगाइसकेर भेरिफाई गरिदिनु होला। अब भेरिफाई गरिसकेपछि तपाईँको मोबाइलमा त्यो पिन राख्नुपर्ने हुन्छ। तपाईँहरूले काकाओ टल्कको इन्जुङ बनाउँदै यो सबै पिनहरू राखिसकेको हुन्छ। अब त्यो पिन नम्बरलाई राखिदिनु भयो भने तपाईँको यसबाट इन्जुङ कम्प्लिट हुन्छ। अब काकाओ टकबाट इन्जुङ कम्प्लिट भइसक्यो भने तपाईँहरू फेरि 정부24कै मोबाइल एप्लिकेसनमा जानुहोला र अब त्यसमा गइसकेपछि इन्जुङ वानरेमा थिचिदिनु भयो भने अब तपाईँको इन्जुङ कम्प्लिट हुन्छ है त। अब इन्जुङ कम्प्लिट भइसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर अब तपाईँको नेम, एलिन कार्ड नम्बरहरू सबै आइसक्यो। अनि यहाँ माथिनिर छेरिजी छुसो छुल्यक अबु भनेको छ। अब यसमा चाहिँ कुन कुन एड्रेस राख्ने हो, अब नर्मल्ली हन्जे छुसोमै राख्नु होला। अब तपाईँहरूले पछिल्लो समय कम्पनीहरू चेन्ज गर्नुभएको छ भने अब त्यस्तो अरू कम्पनीहरूको पनि डिटेल्स चाहिन्छ भने यो पछिल्लो 3 वर्षकोमा नि राख्न सक्नुहुनेछ, अथवा छन्जे छुसो भनेको सम्पूर्ण छुसोमा नि राख्न सक्नुहुनेछ। र अब विशेष गरी नर्मल्ली तपाईँहरूले हन्जे छुसोमा राखिदिँदा हुन्छ। तपाईँहरूको यहाँ तलनिर भनेको छ थुङ्ग खाजोक छुल्यक अबु भनेको ठाउँमा चाहिँ तपाईँहरू डिपेन्डेन्टमा हुनुहुन्छ भने तपाईँको वाइफ अथवा बच्चाहरूको पनि डिटेल्स यसबाट तपाईँको नाममा देखिएको हुनुपर्छ। त्यस कारणले चाहिँ तपाईँहरूसँग डिपेन्डेन्टमा हुनुहुन्छ। अब विशेष गरी यो डकुमेन्ट चाहिने चाहिँ हेल्थ इन्सुरेन्सको लागि हो। र अब त्यो हेल्थ इन्सुरेन्सको तपाईँको डिपेन्डेन्टको हेल्थ इन्सुरेन्स गर्न लाग्दै हुनुहुन्छ भने अब यसमा चाहिँ तपाईँको डिपेन्डेन्ट को को छ भन्ने डिटेल्स देखाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा तपाईँहरूले यो छुल्यक अबुमा एमा थिच्नु होला र अर्को तल्लोमा पनि, र अर्को चाहिँ तल भनेको छ वेगुकिन थुङरोक बन्न थुइछारी छुल्यक अबुमा पनि तपाईँहरूले एमा थिच्नु होला है। अब तपाईँहरूले विशेष गरी यो दुईवटामा मात्रै एमा थिचिदिनु पर्ने हुन्छ, अरू चाहिँ हामीलाई खासै आवश्यक पर्दैन। अब यसको अरूलाई चाहिँ जस्ताको तस्तै छोडिदिन सक्नुहुनेछ। तपाईँहरूले चेन्ज गर्नुपर्ने भनेको फर्स्टको यो दुईवटालाई मात्रै एमा राखिदिनु भयो भने तपाईँको डिपेन्डेन्टको डिटेल्सहरू सबै मजासँग आउँछ। र अब अरू केही गर्नु परेन। अनि सधैँ तलनिर तपाईँहरूलाई भनेको छ फाल्गुम यो दो भनेको चाहिँ अब के को लागि यो जारी गर्न लाग्नु भएको भनेको छ। अब तपाईँहरूले यहाँ विशेष गरी खुङखुङ खिगवान छेजुल भनेको चाहिँ सरकारी कार्यालयको लागि हो। यो तपाईँहरूले पनि यही खुङखुङ खिगवान छेजुलमै थिचिदिन सक्नुहुनेछ है। अब त्यस पछाडि अरू तलनिर चाहिँ अब केही गर्नु परेन, यो जस्ताको तस्तै छोडिदिनु होला। अनलाइन फाल्गुम भनेकै ठाउँमा राख्न सक्नुहुनेछ। र अब यो सबै कम्प्लिट भइसक्यो भने अब तपाईँहरू सिधै तल जानुहोला र अब सबै रेडी छ भने अब तपाईँहरूले सिन्सङ हागीमा थिचिदिन सक्नुहुनेछ। अब यति गरेर तपाईँहरूले सिन्सङ हागीमा थिचिदिनु भयो भने यसको लागि एप्लाई भइसक्यो र एकैछिन टाइम वेट गर्नुभयो भने अब यसको एउटा डकुमेन्ट बनेर आउनेछ र तपाईँहरूले यहाँनिर इन्टरफेस नै देख्न सक्नुहुनेछ। अब वेगुकिन थुङरोक सासिल जोङम्याङ भनेर तपाईँले कुन डेटमा एप्लाई गर्नुभएको थियो भनेर यहाँ डेट पनि देखाएको छ र यता छेउमा चाहिँ छरिवान्ड्यो भनेको छ। र अब तपाईँहरूले यो डकुमेन्ट हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मिरी फोगी भनेको छ यहाँ तलपट्टि, यो मिरी फोगीमा थिचिदिनु होला। अब तपाईँहरूले यो मिरी फोगीमा थिचिदिनु भयो भने यसको एउटा PDF file open हुन्छ र तपाईँहरूले त्यो PDF फाइलमा सबै डिटेल्सहरू हेर्न सक्नुहुनेछ है त। अब अहिले यहाँनिर मेरो स्क्रिनमा देखिएको जसरी मैले चाहिँ यो प्राइभेसीको कारणले यसलाई ब्लर गरेको छु र तपाईँहरूले यहाँनिर सबै डिटेल्सहरू देख्न सक्नुहुनेछ। तपाईँको नेम, एलिन कार्ड नम्बरहरू, फोन नम्बरहरू र अब तपाईँहरूको डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ यहाँ तलपट्टि उहाँहरूको नेम पनि देखाउँछ र उहाँहरूको एलिन कार्ड नम्बरहरू सबै देखाउँछ। र अब तपाईँहरूले यो हेल्थ इन्सुरेन्सको लागि यो डकुमेन्ट चाहिन्छ, अब त्यसमा चाहिँ तपाईँहरूको यो तलनिर नेम देखाएको हुनुपर्ने छ है त। र अब तपाईँहरूले यति गर्नुभयो भने वेगुकिन थुङरोक सासिल जुङम्याङ्स चाहिँ तपाईँहरूले सजिलैसँग निकाल्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो वेगुकिन थुङरोक सासिल जुङम्याङ्स त यो भइहाल्यो। र अब त्यसको साथसाथै तपाईँहरूलाई सोधोक खुमेक जुङम्याङ्स पनि चाहिएको छ भने अब मैले अलरेडी भिडियो त बनाएको थिएँ, त्यसमा चाहिँ कम्प्युटरबाट थियो र तपाईँहरू कन्फ्युज हुनुभयो भने अब मोबाइलबाट हेर्न चाहनुहुन्छ भने यसबाट हेर्नु होला है त। त्यसको लागि पनि सबैभन्दा फर्स्टमा तपाईँहरू होममै गएर सोधोक खुमेक जुङम्याङ्स भनेर सर्च गर्न सक्नुहुनेछ। अब सिधै तपाईँहरूले सोधोक खुमेक जुङम्याङ्स राखिदिने बित्तिकै यहाँनिर सोधोक खुमेक जुङम्याङ्स आउँछ र तपाईँहरू त्यसको लागि पनि सिधै फाल्गु भागीमा जानुहोला। अहिलेको नै हो प्रोसेसहरू सबै सेम। अब फेरि यसमा पनि फी होइवनबाट जानुहोस्। अनि फी होइवनमा गइसकेपछि यहाँनिर छन्जे थुङ्गैमा चेक लाउनु अनि खामफ्यान इन्जुङमा जानु। अब खामफ्यान इन्जुङमा नि अब अघि भर्खरैको भर्खरै तपाईँहरूले अरू भर्खरै तपाईँहरूले यो वेगुकिन थुङरोक सासिल जुङम्याङ्स निकाल्नु भयो र अब सिधै सोधोक खुमेक जुङम्याङ्स निकाल्नु पर्यो भने चाहिँ अब खानफ्यान इन्जुङ गरिराख्नु पर्दैन। एकचोटि लगाउट नगरेसम्म तपाईँहरूको आधी घन्टा एक घन्टासम्म चाहिँ त्यो रहिराखेको हुन्छ। र अब तपाईँले तत्काल निकाल्न चाहनुहुन्छ भने यो गर्नु पर्दैन, सिधै अगाडिको नेक्स्ट प्रोसेसहरू आउँछ र तपाईहरुले सजिलैसँग निकाल्न सक्नुहुनेछ। र अब सुरुदेखि गर्न चाहनुहुन्छ भने अब फेरि अहिलेको जसरी नै यहाँ काकाओ टकमा तपाईको name, alien card number, phone नम्बरहरू राखेर थाम गरिसके पछाडि यसको पनि सबै डिटेल्सहरू देखाउँछ है त। र अब यो चाहिँ अब सोधो खुमेक जुङमेङ्स भइहाल्यो। अब त्यस पछाडि तपाईहरुलाई यो छिबाङसेको चाहिएको छ भने पनि त्यसलाई पनि छिबाङसे भनेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि यहाँनिर छिबाङसे फाल्गुमागी भनेर आउँछ। अब सिधै तपाईहरुले यसलाई पनि फाल्गुमागी गर्नु, सन्जय थोङ्गैमा चेक लगाउनुहोस् अनि खामफेङ इन्जुङबाट इन्जुङ गर्नु। त्यति गरिसके पछाडि तपाईहरुले त्यही सरकारी कार्यालयको लागि युज गर्ने हो भएमा थिच्नुहोस्। त्यस पछाडि यो पनि डकुमेन्ट्स अहिलेको जसरी नै आइहाल्छ। र अब यो बाहेक अर्को चाहिँ नाप्से जुङम्याङ्सको पनि तपाईहरुले सिधै सर्च गरेर नाप्से जुङम्याङ्स भनेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि नाप्से जुङम्याङ्स आउँछ। अब यसको पनि प्रोसेसहरू सबै सम्पूर्ण सेम नै हो। अब यति गर्नुभयो भने तब तपाईहरुलाई 정부24बाट निकाल्नुपर्ने सम्पूर्ण डकुमेन्ट्सको प्रोसेसहरू मात्र यति मात्र हो। तपाईहरुले जस्ट खामफेन इन्जुङबाट लगइन मात्र गरिदिए हुन्छ, अरू केही गरिराख्नु आवश्यक पर्दैन है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो र तपाईहरुले आजको भिडियोबाट चाहिँ सोधो कुमेक जुङमेङ्स, ओइगुकिन सासिल जुङमेङ्स, छिबाङसे, नाप्से जुङमेङ्स लगायत अन्य यो 정부24बाट निकाल्ने डकुमेन्टहरू जति पनि छन् त्यो सबै डकुमेन्ट्सहरू यसै प्रोसेसबाट निकाल्न सक्नुहुनेछ है त। हस् त थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।